बिहिबार शेयर बजारमा गिरावट आएको छ। परिसूचक नेप्से 15.73 अंकले घटेर 1489.06 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.33 अंकले घटेर 313.12 अंकमा बन्द भएको छ। बजारमा 158 कम्पनीका 44 करोड 10 लाख भन्दा माथिको 9,30,447 किता शेयरहरू खरिद बिक्री भएका छन्। बजार खुलेदेखि परिसूचकमा लगातार गिरावट आएको छ। तिहारपछि लगातार गिरावट आएको बजारमा यो साताको पहिलो 3 दिन बजारमा वृद्धि भएको थियो, जसले गर्दा लगानीकर्ता उत्साहित भएका थिए। तर बुधबारदेखि पुनः बजारमा गिरावट देखिएपछि लगानीकर्ताको मनोबलमा फेरि गिरावट आएको छ। चुनाव नजिकिँदै गर्दा बजारमा सामान्य उतार चढाव हुनु स्वाभाविक भएको विश्लेषकहरूले बताएका छन्।
यो चाहिँ बायर र सेलरको सेन्टिमेन्ट खेलिरहेछ र हामीले समग्र बजारले अब राजनीतिक परिस्थिति के हुन्छ नेपालको इलेक्सन पछि नै यसको डिरेक्सन के हुन्छ भनेर कुरिरहेको अवस्था।
बजारमा उतार चढाव हुनु पक्कै पनि स्वाभाविक हो, तर पछिल्लो समय देखिएको उतार चढाव भने अलि फरक छ। लामो समयदेखि लगातार घटिरहेको बजारमा वृद्धि हुनु र पुनः बजारले उही प्रवृत्ति देखाउनुले बजार कता जान्छ भनेर भनिहाल्न सक्ने अवस्था नरहेको लगानीकर्ताले बताएका छन्। बिहिबार बजारमा कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको छ, जसले गर्दा नेप्सेमा गिरावट आएको हो। बजारका लगानीकर्ता सबैले बजार घट्न पर्ने कुनै कारण नभएको बताइरहँदा बिक्री चाप बढ्न गएका कारण परिसूचक नेप्से घटिरहेको छ। बिहिबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको 2 करोड 52 लाख भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। त्यस्तै हिमालयन डिस्टिलरीका शेयरधनीले सबैभन्दा बढी 9.98% कमाएका छन् भने सबैभन्दा बढी नेपाल हाइड्रो डेभलपर्सका शेयरधनीले गुमाएका छन्।